एउटा कुरा, नेपाल र भारतको सम्बन्ध सुधार हुनुमा अब आजदेखि त्यहाँका जेनजीहरूले पनि आन्दोलन सुरु गरेका छन्। रविजी गएपछि त्यता पनि आन्दोलन सुरु भएको छ, जेनजी आन्दोलन जस्तै। र त्यहाँ कक्रोचवालाहरू पनि खुब
कहाँको जमिन फिर्ता दिने उनीहरूलाई?
जस्तो तपाईँको कुन जिल्ला हो?
मेरो गोर्खा हो।
गोर्खामा तपाईँको जग्गा छ। बालेन प्रधानमन्त्रीज्यूले त्यहाँ बोल्नु भएको होइन, त्यो कुटनीतिक ढोका खुल्ला भयो है, अब आउनुहोस् वार्ता गरौँ भने।
होइन सर, भारतको जग्गा चाहिँ मिचेकै छ भनेर पुष्टि गर्न लागेका टोलीहरू छन् नि सर, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ? ती राष्ट्रघातीहरूलाई चाहिँ के भन्नुहुन्छ सर तपाईँ? तिनीहरू राष्ट्रघाती नै हुन् सर, के भन्नुहुन्छ तिनीहरूलाई?
तिनीहरूलाई त ती राष्ट्रघाती होइन, आइक्यू लेभल कम भएका मानिसहरू हुन् तिनीहरू, होइन। यो देश तपाईँको बालेनले, रविले, कुनै माइकालालले यो देश बेचेर कसैलाई जिम्मा लाएर जिम्मा लाग्छ भन्ने भ्रममा नपर्नुहोस्।
यति नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तै भएन। अब के होला त नाङ्लो ठटाएर हात्ती तर्साउने?
यो अनुरोध हो के? यो के हो भने हाम्रो जस्तो सानो कन्ट्रीले के गर्ने त भन्दाखेरि अनुरोध गर्ने हो। हामीले के गर्ने, आउनुहोस् वार्ता गरौँ भन्ने हो। ल भिडौँ न त, तपाईँहरू कतिजना तयार हुनुहुन्छ? ल नेपालको सेनालाई शक्तिशाली बनाऊ। यो त मैले सुरुमा पहिला लिपुलेखको कुरा आउँदै भनेको थिएँ त। नेपाल। नमस्कार सम्पूर्ण पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू सबैमा नमस्कार छ। म पुण्य प्रसाद प्रसाई। पूर्ववक्ता साथीले विज्ञले के भन्नुभयो भने
भोलि आउँछ।
बालेन संसद भवनमा आए अनि यसो हात उठाए अनि हात उठाएर जे पाए त्यही बोलेर हिँडे भनेर भन्नुभयो। यो संसारको सबैभन्दा मूर्ख मानिसले गर्ने कुरा हो, यो बौद्धिक मानिसले दिने तर्क नै होइन। बालेन शाह यसै कम बोल्ने मान्छे हुन् र उनी कुनै पनि चिज बोल्नुभन्दा अगाडि त्यसको इम्प्याक्ट के पर्छ समाजमा, विश्व स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा त्यसको इम्प्याक्ट के पर्छ र हाम्रो समाजमा त्यसको इम्प्याक्ट के पर्छ, त्यो सबै कुराको गहिरो एनालिसिस गरेर बोल्ने मान्छे हुन्। उनले बोलेका कुराहरू तपाईँ सबै कुराहरू हेर्नुहोस्, कुनै पनि फिजुलका कुराहरू छैनन् र भित्री कुराहरू थाहा नपाउनेहरूले यो कुरा गरिरहेका छन्। अहिले धेरैजसो हामी के देख्छौँ भने यो सबैभन्दा प्रमुख कुरा इन्डियालाई पनि किन हतारो भइरहेको छ यो किसिमको वार्ता गर्नको लागि। हामीले कुटनीतिक नोट पठाउने बित्तिकै ऊ किन वार्ता गर्नुपर्छ भनेर जुर्मुराइरहेको छ। पहिलो कुरा यो थाहा पाउन जरुरी छ। यो जुलाई 4 देखि अब कति बाँकी छ जुन, अहिले जुलाई 4 देखि उसले इन्डियाले त्यहाँबाट त्यो लिपुलेखको बाटो भएर कैलाश मानसरोवरको यात्रा सुरु गर्दैछ। पहिलो बस छुट्दैछ जुलाई 4 मा र यो बस चलिरहँदाखेरि नेपालबाट कुनै पनि किसिमको आन्दोलन, कुनै पनि किसिमका हुलदुङ्गाहरू र त्यहाँ पनि कुनै पनि किसिमको बाधा नपुगोस् र स्मुथली यसलाई चलाउन पाइयोस् भन्ने उसको आकाङ्क्षा छ। अहिले इन्डियाले यो चाहेको छ। अहिले के गर्नु पर्थ्यो नेपालका अहिले प्रतिपक्षहरू भनेका छन्, प्रतिपक्षहरू के भन्दैछन् भने बालेनलाई माफी मगाउनुपर्छ, उनले गल्ती गरे, गल्ती बोले भन्ने कुरा छ। पहिलो कुरा त्यो गल्ती होइन, यो कुरा बुझ्नुपर्ने कुरा हो। यो एउटा डिप्लोमेसीको कुरा हो। डिप्लोमेसी के हो भनेर नबुझ्ने मान्छेहरूले चाहिँ यसलाई गल्ती हो भन्ने गर्छन्। यो मोरल इक्विभ्यालेन्स डिप्लोमेसी पनि हो। यसमा चाहिँ के हो भने जब कुनै पक्षले गल्ती एकातर्फमा त्यो मात्रै छैन, गल्ती अर्कोतिर पनि छ है, हामीले पनि गल्ती गरेको हुनसक्छ भनेपछि नै तपाईँ वार्ताको टेबलमा आउनुहुन्छ। तपाईँ चोर हो, त फटा होस्, त शोषक होस्, त सामन्ती होस्, त दलाल होस्, त साम्राज्यवादी होस् भनेपछि तपाईँको घर छेउको मान्छे त तपाईँसँग वार्ता गर्न आउँदैन भने एउटा शक्तिशाली राष्ट्र कसरी तपाईँसँग वार्ता गर्न आउँछ? पहिला ओलीले गरेको यही हो नि त। सिंहमेव जयते भन्दै संसद भवनमा गएर इन्डियालाई त्यसो भनिरहेका थिए। त्यो बेला माफी मागे त ओलीले? माफी मागेनन् नि त। त्यसकारण डिप्लोमेसी उनले के गर्न खोजेको हो बालेनले भने हामी दुवैतर्फ गल्ती हुन सक्छ, इतिहासमा यस्ता गल्तीहरू भएका हुन सक्छन्, कमी कमजोरीहरू इतिहासमा हुन्, यो इतिहासको कमजोरी हो, यसलाई हामीले अहिले सुल्झाउनुपर्छ, त्यसमा अड्किएर हामीले झगडा गर्नु हुँदैन। र उनले फेरि एउटा कुरा भनेको छन्, साथी साथी जस्तो भएर गर्नुपर्छ भनेका छन्। उनले म त दादा त दाजु म भाइ भनेका छैनन्।
यो पनि बुझ्न जरुरी छ। उनका एक एक शब्दको तपाईँ विश्लेषण गर्नुहोस्, विश्लेषण गर्दा थाहा पाउनुहुन्छ कि उनले सोची सम्झिकन बडो चतुरैका साथ ती कुराहरू राखेका छन्। पहिलो कुरा त उनले के गरे, हामी एग्रेसिभ छैनौँ है, नेपाल एग्रेसिभ छैन, यो पुरानो ओलीको सरकार होइन, यो ओली प्रधानमन्त्री भएको बेलाको सरकार होइन, यो बालेन्द्र शाह प्रधानमन्त्री भएको बेलाको सरकार हो, यो एग्रेसिभ छैन, यो वार्ताबाट समस्या समाधान गर्न सकिन्छ भन्ने विश्वास राख्छ भन्नको लागि नै हामीले पनि मिचेको हुनसक्छ, तिमीले पनि मिचेको हुनसक्छ, हामी वार्ता चाहिँ गरौँ नि त। अब वार्ता गरौँ कसरी, उनले भनेका छन् सबै सर्वेयरहरू राखौँ, इतिहासविदहरू राखौँ, सीमाविदहरू राखौँ, राखेर वार्ता गरौँ भनेका छन्। भनेपछि त्यो कसरी गल्ती भयो अहिले अब, र उनले कुन बेला यो कुरा भनेका छन्, अब यो पनि त बुझ्न जरुरी छ। भोलिपल्ट रासोपाका सभापति रवि लामिछाने इन्डिया जाँदै हुनुहुन्छ। इन्डिया जानुभन्दा अगाडि एक दिन अगाडि उहाँ अपरझट संसद भवनमा आउनुहुन्छ र आएर हात उठाएर यो कुरा भन्नुहुन्छ। यो भनेको के हो भन्दा भोलि रवि लामिछानेले भोलि गएर त्यहाँ उनले पनि कुनै कुरा भनि नहालुन् कि नेपाल पछि त्यसको बारेमा पछुताउनु परोस्, त्यो पनि कुनै किसिमको सन्धि गर्छु सम्झौता गर्छु भनेर उनीहरूले फसाइ नहालुन् रविजीले हाम्रो अध्यक्षलाई भनेर दुईजनाले मिलिमिली गरेको हो यो। यति बाठो रहेछ नयाँ पिँढी भनेर ठान्नु पर्यो, यति दूरदृष्टिकोण राख्दो रहेछ नयाँ पिँढीको सरकारले र नयाँ पिँढीका शासकहरूले जो अहिले राजनीति गर्छु भनेर आएका छन्, जुन पुरानासँग कुनै पनि किसिमको थिएन। अहिले साँच्चै भन्ने हो भने रवि लामिछाने जानु अघिल्लो दिन, आज रवि लामिछाने जानु छ भने यहाँका प्रतिपक्षीहरूले के गर्नु पर्थ्यो? मेरो विचारमा यहाँ दसौँ हजार मान्छेको जुलुस निकाल्नु पर्थ्यो, लिपुलेख कालापानी र लिम्पियाधुरा फिर्ता गर, इन्डियनहरूको विरुद्धमा यिनीहरूले जुलुस निकाल्न सक्नु पर्थ्यो। तर यिनीहरू हाम्रै प्रधानमन्त्रीको विरुद्धमा जुलुस निकालिरहेका छन्, निकाल्छु भन्छन्, बोल्न दिन्न, माफी माग्नुपर्छ भनिरहेका छन्। र अहिलेको प्रतिपक्ष भनेको मैले भन्ने पनि गर्छु, अहिलेको प्रतिपक्ष भनेको संसारको सबैभन्दा निकम्मा प्रतिपक्ष हो। र अहिले हर्क साम्पाङ राईलाई शिखण्डी बनाएर यो काङ्ग्रेस र कम्युनिस्टले बाण हानिरहेका छन् यो सरकारमाथि। लागिरहेको छ हर्क साम्पाङजीलाई म त खतरा गरिराखेको छु, म त मास्टर हुँ, टिचर हुँ, म संसदको, शिखण्डी हौ तिमी, तिमी केही पनि होइनौ, तिमीलाई दुरुपयोग गरेका छन् पुराना दलहरूले। तिम्रो ल्याकत छ, तिम्रो हिम्मत छ र यहाँका प्रतिपक्षहरूको पनि हिम्मत छ भने म तपाईँहरूलाई र यहाँका प्रतिपक्षहरूलाई हर्क साम्पाङलाई विशेष गरी भन्न चाहन्छु, जुलाई 4 अगाडि नै आउनुहोस्। तपाईँ 200 300 कति मान्छे छन् तपाईँका, त्यो साबेल बोकेर यसो सफा गर्छु भन्दै हिँड्ने ती मान्छे ल्याउनु साबेलसहित जाउँ लिपुलेकको उसमा, र त्यहाँबाट जुलाई 4 मा बस चल्न नदिउँ। छ ल्याकत, सक्छौ तिमी? र तिमी तयार छौ भने म पनि जान्छु। र कुनै प्रतिपक्षले सक्छ? अहिले सक्नेवाला छैनन् यिनीहरू भनेका मरेको सिंहको त के भन्नु, मरेको सिंह देख्दा पनि यिनीहरूलाई डर लाग्छ, मरेका त्यो बिरालोको जुङ्गा खेल्ने उनीहरू, यिनीहरूले केही पनि गर्न सक्दैनन्। यिनीहरू गर्न सक्थे भने यिनीहरूलाई धेरै अवसरहरू आएको थियो, गरेको हुनुपर्थ्यो, तर यिनीहरूले गर्दैनन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हल्का फुल्का रूपमा अहिले 36 वर्षको केटो आयो प्रधानमन्त्री, अनि जे पायो त्यही बोल्यो संसद भवनमा उभिएर। होइन, उनका एक एक शब्द हेर्नुहोस् तपाईँ। अहिले इन्डिया मात्र चलायमान भएको छैन उनका शब्दले, विश्व नै चलायमान भएको छ। र विश्वले अहिले के थाहा पायो भने, विश्वले थाहा पाएको छ इन्डियाले नेपाललाई निकै दबावमा राख्न खोजिरहेको छ भन्ने कुरा, र ठुलो विवाद छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको क्षेत्र लिपुलेक भएर अहिले उसले जुन चीनसँग जुन नाका खोलेको छ, त्यो नाका खोल्नुको अर्थ के हो? के अहिले रवि लामिछानेले गर्दा गएर अर्थतन्त्रको बारेमा त कुरा गर्नुभयो, आर्थिक स्तर उन्नति, आर्थिक उन्नति कसरी गर्ने भनेर, तर इन्डिया वास्तवमा भन्नुहुन्छ भने इन्डिया नेपालको आर्थिक रूपमा नेपालको ढाड सेकाउन चाहन्छ, नेपालको पर्यटनलाई ध्वस्त पार्न चाहन्छ, जुन उसले यो कैलाश मानसरोवरको यात्रा मार्फत नेपालको धार्मिक पर्यटन जुन ध्वस्त पार्ने उसको योजना छ, त्यो योजना अन्तर्गत ऊ काम गरिरहेको छ। र अहिले नेपाललाई फकाउनु छ उसले केही समय, त्यो बस सुचारू नभइन्जेलसम्म उसले नेपाललाई फकाउनु छ। जुलाई 4 मा पहिलो बस छुट्दैछ, त्यो कारणले गर्दाखेरि ऊ अहिले हामीलाई यो रवि लामिछानेज्यूलाई त्यो भव्य सम्मान दिएको हो। त्यो सम्मान फेरि नेपाली जनतालाई पनि हो, किनभने यो दुई तिहाईको सरकार हो, पार्टी पनि त्यही रूपमा अगाडि बढेको छ। र समस्याको समाधान अब कसरी गर्ने त हाम्रो जस्तो सानो कन्ट्रीले? हामीलाई अब हामी बालेनले के पनि अर्को कुरा भनेका छन् भने नेपालको यो समस्या इन्डियाले चाख राखेन भने हामी युनाइटेड किङडमलाई त्यो 1816 को सुगौली सन्धि हेर्नको लागि र उसलाई पनि त्रिपक्षीय वार्तामा संलग्न गराउनुपर्छ, उसलाई पनि वार्तामा संलग्न गराउनुपर्छ भनिएको छ। अघि पूर्ववक्ता साथीले भन्नुभयो पाकिस्तान र उसको वार्ता संयुक्त राष्ट्र सङ्घबाट जे जस्तो भए पनि त्यो मान्य इन्डियाले गर्दैन भनेर अन्तर्राष्ट्रिय अदालतबाट त्यसलाई उसको पक्षमा निर्णय भए पनि, अन्तर्राष्ट्रिय अदालतले उसको पक्षमा निर्णय गरे पनि त्यो भारतले स्वीकार गर्दैन।
अन्तर्राष्ट्रिय अदालतबाट
पावरफुल कन्ट्रीले जसले हार्ड पावर डिप्लोमेसी युज गर्छ, हार्ड पावर डिप्लोमेसी भनेको ऊ हतियारको भाषा बोल्छ, ऊ स्याङ्सनको कुरा गर्छ, उसले त्यो देशलाई अर्को देशलाई दबावमा राख्छ। त्यो देश जो आफूलाई पावरफुल ठानिरहेको हुन्छ त्यो देशले सफ्ट डिप्लोमेसीको कुरा बुझ्दैन, त्यसले गर्दैन। ऊ अमेरिकासँग सफ्ट डिप्लोमेसीको कुरा गर्छ, हामीसँग होइन। ऊ अमेरिकासँग झुक्छ। त्यसकारण हाम्रो जस्तो स्मल स्टेटले अहिले बालेनले के भन्नु पर्थ्यो त? अब म पनि ड्रोन ल्याउँछु, बम ल्याउँछु अमेरिकाबाट, त्यहाँ लिपुलेकमा तैँले गाडी चलाइस् भने खसाइदिन्छु माथिबाट, ध्वस्त पारिदिन्छु तेरो गाडी भन्ने त्यो पोजिसन छ हाम्रो। हामी सक्छौँ। यसको मतलब हामी शक्तिशाली बन्न सक्दैनौँ भन्ने होइन, तर यो यसरी नेपालले समस्या समाधान गर्न सक्दैन। हामीले डिप्लोमेसी नै युज गर्नुपर्छ। यो डिप्लोमेसी जुन बालेनले युज गर्न खोजिरहेका छन्, प्रयोग गर्न खोजिरहेका छन्। अस्ति एउटा बडो बाठो वकिल साथी हुनुहुन्थ्यो, यो ग्यासलाइटिङ डिप्लोमेसी हो भन्दै हुनुहुन्थ्यो। के हो ग्यासलाइटिङ डिप्लोमेसी उहाँलाई त्यो नै थाहा छैन। त्यत्तिकै हावामा यहाँ सबै जे पायो त्यही बोलिरहेका छन्। ग्यासलाइटिङ डिप्लोमेसीमा यो हुन त यो एउटा फिल्मको 1944तिर एउटा फिल्म बनेको थियो यो अमेरिकामा, र 1940मा यो ब्रिटेनमा बनेको फिल्म हो यो। ग्यासलाइट भन्ने दुईटा शब्द जोडेर बनेको फिल्म छ। यसमा चाहिँ के गर्छ भने एउटा पतिले आफ्नो पत्नीलाई उसलाई भ्रम दिन्छ, उसले जे थाहा पाउँछ, जे उसले मेमोराइज गर्छ त्यो सबै गलत हो, त पागल हो, र जुन माथि ग्यास लाइट बलिरहेको छ त्यो मधुरो भइरहेको छ भन्छ स्वास्नी चाहिँले, होइन भन्छ उसले, जबकि उसैले त्यो मधुरो बनाइरहेको हुन्छ। र त्यो ग्यास लाइट त्यो छतमा जुन हुन्छ त्यो ग्यास लाइटको आधारमा ग्यास लाइटिङ डिप्लोमेसीको कुरा आएको हो। र यो चाहिँ मुख्यतया कस्तो भने भिक्टिम हाम्रो जस्तो सानो कन्ट्रीले युज गर्ने होइन, यो चाहिँ ठुला कन्ट्रीले गर्छ। जस्तो चिनले जस्तो ताइवानमा गर्छ, आफै भिक्टिम जस्तो गर्छ क्या उसले। जस्तो तपाईँ फिलिपिन्समा गएर हेर्नुहोस्, फिलिपिन्सको दक्षिण सागरमा चिनले कब्जाको नीति ल्याएको हुन्छ, तर ऊ आफूलाई भिक्टिम जस्तो यो त मेरो भूमि फिलिपिन्सले चाहिँ लिइराखेको छ भने जस्तो पार्छ। उसलाई फिलिपिन्सलाई दोषारोपण गराउँछ। ठुलो कन्ट्री, पावरफुल कन्ट्रीले निर्मम सानो शक्तिलाई दोषारोपण गर्छ। यो चाहिँ ग्यास लाइटिङ हो। त्यसकारण ग्यास लाइटिङ अहिलेको बालेनले बोलेको कुरा ग्यास लाइटिङसँग कुनै पनि सरोकार छैन, यो होइन, ग्यास लाइटिङ डिप्लोमेसी पनि होइन।
रिभर्स कुटनीति हो त त्यसो भए, रिभर्स डिप्लोमेसी भन्छ नि मान्छे।
रिभर्स पनि नभनौँ। अब यसलाई कुन सफ्ट, यसलाई हामीले साँच्चै भन्ने हो भने चाहिँ स्मार्ट पावर डिप्लोमेसी भन्नुपर्ने हुन्छ। यो चाहिँ सफ्ट पावर, यो जोसेफ नाय भन्ने एकजना दार्शनिक छन्, उनले बनाएको सिद्धान्त हो यो सफ्ट पावर डिप्लोमेसीको। यो चाहिँ के भने साना कन्ट्रीले ठुला कन्ट्री, पावरफुल कन्ट्रीसँग कसरी बिहेभ गर्ने त, हाम्रो बिहेभियर कसरी हुन्छ त, उनीहरूसँग हामी शक्तिले पावरले जुझ्न सक्दैनौँ। सफ्ट पावर डिप्लोमेसी युज गर्ने भनेको चाहिँ हामीले खेलका कुराहरू, हामीले संस्कृतिका कुराहरू, हाम्रा कल्चरका कुराहरू, हाम्रा विविध कुराहरू मार्फत, व्यापारका कुराहरू मार्फत उसँग त्यो किसिमको डिप्लोमेसी युज गरेर उसलाई प्रभावमा लिएर हामीमाथि दबाब सिर्जना नगर्नको लागि प्रेरित गर्ने डिप्लोमेसी हो। उसँग मिलेर, उसँग जोडिएर। र यसलाई क्लासिकल रियालिजम पनि भनिन्छ। ह्यान्स मोर्गानथाउको यो सिद्धान्त हो क्लासिकल रियालिजम। यो अलिकति जस्तो सिमेट्री जुन स्वीकार गर्नुभयो नि, अलिकति समनीतिको जुन भाव बालेन्द्र शाहले स्वीकार गर्नुभएको छ, त्यो आधारमा पनि यसलाई त्यसरी त्यो कोणबाट व्याख्या गरियो भने त्यो अन्तर्राष्ट्रिय उसमा सही हुन जान्छ। त्यसकारण अहिले चाहिँ यो ठिक तरिकाले व्याख्या गरिएको छैन। उनले के सोचिरहेका छन् बालेनले भन्ने कुरा यहाँको उनीहरूलाई के लागिरहेको छ भने एउटा जमिन छ, अलिकति जग्गा छ, नेपालले मिच्यो, इन्डियाले मिच्यो, होइन। त्यो आधारमा भनेकै होइन उनले। नेपालले मिच्न सक्छ, दुनियाँमा एउटा पावरफुल कन्ट्री, सुपर पावर बनिरहेको, विश्वको छैटौँ आर्थिक शक्ति बनिसकेको इन्डिया जस्तो देशको नेपालले अहिले मिच्न सक्ने अवस्था छ? एउटा भूमिको एक पाइला पनि नेपालले मिच्न सक्दैन। तर उहाँले के भन्नुभएको हुनसक्छ भने, तैपनि म उहाँको कुरालाई व्याख्या गर्दिनँ, उहाँले नै कुनै दिन व्याख्या गर्नुहोला। के चाहिँ हो भने हाम्रा किसानहरू वारिपारी खेती गर्छन्। अहिले उताका किसानहरू यता आएर धेरै खेती गर्ने चलन छ, लामो समयसम्म गरिरहेका हुन्छन्। त्यसैलाई हामीले मिच्यो भन्न मिल्दैन। राष्ट्रिय स्तरबाट मिच्ने भनेको के हो? राष्ट्रले, स्टेटले कसैको भूमि मिच्ने, कसैको भूमि खाने भनेको कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता जस्तो कुरा हो, जहाँ उसले जबरजस्ती गरेको छ। त्यसकारण हाम्रो भूमि मिचिएको छ। त्यो भूमि भनेको पनि 421 कति वर्ग किलोमिटर छ, 772 यता भनेपछि त्यो कुनै एउटा हाम्रो जिल्ला साँच्चै भन्ने भने त्यो ल्यायो भने एउटा ठुलो जिल्ला बन्छ। यो अवस्था छ। र इन्डियाले जति नेपालको जमिन मिचेको छ त्यो जमिन जम्मै जोडो भने यो इजरायल जति, अहिले त ग्रेटर नेपाल पनि ग्रेटर इजरायल पनि भन्न थालेका छन्, तर होइन, त्यो इजरायल जति भूमि इन्डियाले नेपालको मिचेको छ। यो हामीले इतिहास पल्टाएर हेर्नुपर्ने हुन्छ। हाम्रा 10 गजाका कुराहरू यहाँ हामी गर्छौँ गर्न त। अब हामी के गरिराखेका छौँ भने इन्डियालाई खुसी पार्ने, सत्तामा भइन्जेल एउटा कुरा गर्ने, बाहिर निस्केपछि अर्को कुरा गर्ने, यो दोहोरो चरित्रले गर्दा, हाम्रो चरित्रले गर्दा हामी आफै फँसिरहेको अवस्था छ। त्यसकारण यो वार्ताबाट समाधान गर्ने कुरा हो। वार्ता तिमी गर्न चाहँदैनौ भने म तेस्रो पक्षलाई पनि बोलाउँछु र भोलि आवश्यक पर्यो भने चीनसँग पनि हामी चीनलाई त संलग्न गराउन सकिन्छ नि त, किनभने ऊ पनि त थर्ड पार्टी दुईटा शक्ति भएर उनीहरूले सम्झौता गरेका छन्। उसले त भनिराखेको छ चीनले, मैले त इन्डियाको भनेर गरेको, इन्डियाले मेरो भन्यो अनि गरेँ भनेर। भोलि यतापट्टि वारी आएर इन्डियाले मेरो भन्ला अनि चीनले हिस्ट्री नहेरिकन, सबै सर्वेयरहरूको रिपोर्टहरू सबै नहेरिकन अनि उसले पुरै एउटा जिल्ला नै भोलि सम्झौता गरिदिएला, त्यो त हुँदैन। फेरि चीनले आफ्नै नीति युज गर्नुपर्छ, उसले थाहा पाउनुपर्छ त्यो भूमि कसको, उसलाई थाहा पनि छ त्यो भूमि नेपालको हो भन्ने कुरा चीनलाई थाहा छ, ऊ व्यापार गर्न चाहन्छ। र मुख्य यिनीहरूको उद्देश्य के छ भने चीन र अस्तिसम्म नेपालको अस्थिर सरकारहरू भए, नेपालका लोभी पापीहरूले यो देशको व्यापार बिजनेस सबै कुरा ध्वस्त पारे। कुनै पनि देशले यो देशबाट व्यापार गर्ने अवस्था रहेन र चीन इन्डियासँग व्यापार गर्न चाहन्छ। 1 अरब 40 करोड जनताहरू त्यहाँ लडिराखेको छन्, जो केही बनाउन जान्दैनन्, त्यसलाई बेच्न त चाहन्छ चाइना त, पक्का पनि चाहन्छ। उसलाई बिजनेस गर्नलाई सहज बाटो हामीले दिन सकेनौँ। त्यही दिन नसक्नुको कारणले नै उसले पनि त्यो लिपुलेकको बाटोलाई ओपन गर्ने कुरामा सहमति जनाएको। यो कुरा हामीले ख्याल राख्नुपर्ने जरुरी छ। र तेस्रो शक्ति युनाइटेड किङडम, योभन्दा हामीलाई अब उसलाई डर देखाउने हो भने अमेरिका ठिक हुन्छ के। युनाइटेड किङडम चाहिँ हामी हिस्टोरिकल्ली कुरा गर्न सक्छौँ, तर हामीले अलिकति उसलाई संलग्न गरायौँ भने यी कुराहरू छिटो समाधान हुन्छन् जस्तो मलाई लाग्छ। अब मोदीको ताल त तपाईँले देख्नु भएको छ, मोदी थुर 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 हुन्छन्, डोनाल्ड ट्रम्प भनेपछि यिनको हालत खराब हुन्छ। र अर्को एउटा कुरा, नेपाल र भारतको सम्बन्ध सुधार हुनुमा अब आजदेखि त्यहाँका जेन्जीहरूले पनि आन्दोलन सुरु गरेका छन्। रविजी गएपछि त्यता पनि आन्दोलन सुरु भएको छ, जेन्जी आन्दोलन जस्तै। र त्यहाँ कक्रोचवालाहरू पनि खुब आइरहेका छन्, कक्रोच पार्टी खुलेको छ।
अब यिनीहरूले मिलेर एउटा भीषण आन्दोलन देशभरि इन्डियाभरि गरे भने भोलि त्यहाँ पनि युवाको सरकार बन्छ। युवाको सरकार अलिकति उदारवादी सरकार र त्यहाँका इन्डियाका धेरै धेरै जनताहरू नेपालको भूमि मिच्नु हुँदैन, नेपालकोसँग सम्बन्ध बिगार्नु हुँदैन भन्नेमा नै छन् जनताहरू चाहिँ। अब इन्डियाले जोर जबरजस्ती गरेर यो सरकारसँग पनि सम्बन्ध सुधार्न सकेन र नेपालसँगको सम्बन्ध इन्डियाले बिगार्यो भने र इन्डियाले नेपाललाई यसरी नै दबाबमा राख्दै गयो भने तपाईँ एक दिन हेर्दै जानुहोस्, यो दबाबले इन्डिया नै टुक्रिने सम्भावना पनि प्रचुर रूपमा हुन्छ। नेपालमाथि कुनै पनि कुदृष्टि राख्यो भने इन्डिया नै टुक्रिने सम्भावना छ। यो कुरामा पनि विचार गर्न म इन्डियाका सत्ताधारीहरूलाई अनुरोध गर्छु। र नेपालका रासोपाका सांसदहरू, केही सांसदहरू छन् टप्पर टुइयाहरू फोटो खिचेर पुरानो फोटो निकालेर यति जमिन चाहिँ हामीले मिचेको हो भन्छन्। यी टप्पर टुइयाहरूलाई पनि अलिक पाठ पढाउनु पर्यो। यस्ता मान्छेहरू, यो आइक्यू लेभल नभएका यो स्तरका मान्छेहरू सांसद भए भने गाह्रो हुन्छ, त्यसलाई अप्ठ्यारो पर्छ। त्यसकारण यो कुरामा पनि विचार गर्न म सबैलाई अनुरोध गर्छु। कोही पनि यहाँ उत्ताउलो भएर एउटा पदमा, एउटा सांसदको गरिमामय स्थानमा पुगिसकेको मान्छेले त्यो हिजोको सडक छापले जस्तो, बाटोमा कराएको जस्तो जेपिटी बोल्दै हिँड्ने अनि कसैको पैसा लिएर आन्दोलन गरिदिने त्यस्तो मान्छेले सांसद हुन पाएको झोकमा, मन्त्री हुन पाएको झोकमा जेपिटी बोलेर हिँड्ने होइन, उता दूतावासतिर खुसी बनाएर हिँड्ने होइन। इन्डियालाई साह्रै पिर परेको छ केही कुरामा। त्यो बालेनले यो राजदूतलाई सिङ्गल भेट दिएनन् भनेर पनि उसलाई पिर छ, भयङ्कर पिर छ। सबै राजदूतहरूलाई एकै ठाउँ राखेर उनले मेल्टिङ गरे। अब त्यो कारणले गर्दाखेरि त्यो पनि उनीहरूलाई गुनासो छ, अनि उनीहरूको सचिवलाई नभेट्नुलाई पनि उनीहरूको गुनासो छ। यो चाहिँ के को अडबाङ्गे मान्छे रहेछ, यो त ओलीभन्दा पनि खतरा छ कि क्या हो भनेर डर पनि पैदा भएको छ यिनीहरूलाई। त्यसकारण तथापि पनि इन्डियालाई आफ्नो शक्तिप्रति नेपाल कमजोर अवस्था उसलाई थाहा छ, नेपालको अर्थतन्त्रको बारेमा उसलाई थाहा छ, हामी कमजोर नै छौँ भन्ने कुरा उसलाई थाहा छ। त्यो कारण ऊ नेपाललाई जुनसुकै रूपमा कि त फकाएर कि त गलाएर दबावमा राखेर आफ्ना स्वार्थहरू पुरा गर्न खोज्छ। र यो अहिलेको यो चलखेल भनेको चाहिँ त्यही जुलाई 4 को लागि हो भन्ने कुरा चाहिँ हामीले ख्याल राखौँ। अब यति नै गरौँ होला, धन्यवाद।
तपाईँले भन्नुभयो होइन नेपालले कति पनि जमिन भारतको मिचेको छैन भन्नुहुन्छ, फेरि प्रधानमन्त्री बोलेको जुन 17 गते बोल्नुभयो संसदमा त्यो कुरा चाहिँ फेरि ठिकै हो भन्नुहुन्छ। कसरी यो विरोधाभास पूर्ण तरिकाले तपाईँले आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ?
यो विरोधाभास होइन। कुटनीतिमा के हुन्छ भने तपाईँले अघि मैले भनिसकेको छु भन्न त तपाईँलाई मात्रै मैले गलत भनिरहेँ भने तपाईँ मसँग वार्तामा टेबलमा किन बस्नुहुन्छ, जरुरी छैन नि त। यो चाहिँ वास्तवमा उनले ढोका खोलेको हो, कूटनीतिक वार्ताको लागि ढोका खुल्ला गरेको है। ढोका खुल्ला छ, हामी पनि गल्ती हुन सक्छौँ, आउनुहोस् न, बसेर हेरौँ न, पहिला बसेर हेरौँ न, सर्वेयर राखौँ। उनले त्यो पनि भनेका छन् नि त, सँगै सीमाविद राखौँ, सर्वेयरहरू राखौँ, इतिहास हेरौँ, पुरानो नक्सा हेरौँ, अनि हामी छलफल गरौँ, टेबलमा बसौँ, एउटा साथी साथीको हिसाबले बसौँ न, दाजुभाइ भनेर होइन साथीभाइ भनेर बसौँ भनेका छन्। त्यसकारण उनले यो एङ्गलबाट भनेको कुरा हो, होइन?
तर त्यसको प्रभाव त के पर्यो त, असर पर्यो त्यहाँ नवलपरासी, पूर्वी नवलपरासी सुस्तामा रातारात भारतीय एसएसबी आएर नेपाली भूमिमा बनेको तटबन्ध रोकियो। उता अब भारतीय विदेश मन्त्रालयले पनि अब पत्रकार सम्मेलन गर्यो, त्यहाँका प्रवक्ता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले हामी नेपाल भारतको सीमा भनेको दुई पक्षको मामला हो, त्यहाँ तेस्रो देश चाहिँदैन भनेर बालेनले जसरी अब इङ्ल्यान्डको कुरा गरिराखेका थिए, चिनको कुरा गरिरहेका थिए, ती देशहरूलाई सिधै अब त्यो वार्ताको टेबलमा चाहिँ आमन्त्रित छैन भनेर सिधै अस्वीकार गरेको अवस्था छ। बालेनले बोलेको कुरा त सकारात्मक प्रभाव त कतै नै परेन।
नै पर्यो, यो नै परेको हो नि त तपाईँले भनेको है। तपाईँले जे जे भन्नुभयो त्यो नै परेको हो क्या, इम्प्याक्ट परेको हो कि उनीहरू आए त्यहाँ एसएसबी आए, हेरे, यताउता गरे, कहाँ कहाँ एक राजी हुन्छ नि, हुनुपर्छ।
अनि वार्ताको टेबलमा बस्न राजी भए त?
धेरै कुराहरू ती प्रधानमन्त्रीले भनेका पनि छन् नि, धेरै धेरै चरणमा कुराहरू हुनसक्छ, भित्री रूपमा भइराखेको छ भन्ने कुराहरू पनि आएको छ। त्यसकारण इम्प्याक्ट नपरेको होइन, वर्ल्ड वाइड इम्प्याक्ट परेको छ र नेपालको भूमि इन्डियाले मिचेको छ भन्ने अहिले चाहिँ वास्तविक रूपमा वर्ल्ड वाइड भएको छ।
यो प्रमुख कुरा। र अहिले उनीहरू आउने चलखेल अलिअलि गर्ने भन्ने कुरा त त्यो हुन्छ नि त, त्यो त सामान्य कुरा हो।
तर अब यसले गर्दाखेरि हाम्रो बार्गेनिङ पोइन्ट कमजोर भयो। हामी त लिपुलेख, लिम्पियाधुरा र कालोपानी फिर्ता मागिरहेका थियौँ, तर अब यता राजसभाका सांसद हुन त परराष्ट्र मन्त्रालयले समेत यो क्रस बोर्डर अकुपेसनलाई लिएर चाहिँ नेपालले पनि यताउता भएको छ, भारतीय भूमिहरू नेपालतिर परेको छ, नेपाली भूमिहरू भारतीयतिर परेको छ भन्ने हिसाबले त अब लिपुलेख, लिम्पियाधुरा, कालापानी माग्ने विषयलाई त हाम्रो बार्गेनिङ पोइन्ट कमजोर बनाउने भयो नि त अब, होइन? अब यता 10 गजाको सीमाको कुरा देखाएर अनि त्यतातिर चाहिँ अनि त्यो हाम्रो बार्गेनिङ पावर पोइन्टलाई कमजोर गर्नको लागि चाहिँ यो खेल खेलिएको जस्तो देखियो, भारतलाई खुसी पार्न भनेको जस्तो देखियो नि त प्रधानमन्त्रीको अभिव्यक्ति त।
बन्दैन, त्यो गलत हो, त्यो बुझाइ गलत हो। मुख्य कुरा के भने हामी केमा फोकसिङ छौँ अहिले भन्दाखेरि हामी कालापानी, लिम्पियाधुरा र लिपुलेखमा फोकसिङ छौँ। हाम्रो सुस्ताको कुरा पनि छ होइन। मुख्य कुरा हामी त्यसमा ध्यान दिनुपर्ने जरुरी छ। र इन्डियाले पनि यो चाल गरेको पनि त्यहीँको लागि हो, त्यही लिपुलेखको बाटोको लागि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र हामीले अहिले वार्ता गरेर जुलाई 4 भन्दा अगाडि वार्ता गरेर सुल्झाउनुपट्टि लागोस्, होइन भने हामीले यहाँ पनि प्रदर्शन सुरु गर्नुपर्छ। देशव्यापी रूपमा आन्दोलनहरू हुनुपर्छ इन्डियाको लिपुलेखबाट त्यो गाडी चल्न नदिनेमा। र सरकारले पनि अब नेपालमा यस्तो छ, देशभरि आन्दोलन छ, अब तपाईँ अहिले नचलाउनुहोस् भनेर फेरि एउटा वार्ताको कुरा अगाडि बढाउन सक्छ। अहिले गाडी नचलाउँ, केही समय स्थगित राखौँ र अर्को समयमा चलाउँ भन्न सकिन्छ। नेपाली युवाहरूलाई त्यहाँ पुर्याउनु पर्यो। अब त्यसरी अलिकति दबाबमूलक काम पनि गर्नुपर्छ सरकारलाई।
तर वार्ताको टेबलमा बस्दा पनि हामीले लिपुलेख माग्दाखेरि पहिला तिमीहरूले मिचेको जमिन फिर्ता देऊ न, तिम्रै प्रधानमन्त्रीले संसदमा बोल्यो भनेर भन्ला नि त भारतीय पक्षले। अनि त्यो बेला हामीले कहाँको जमिन फिर्ता दिने उनीहरूलाई?
जस्तो तपाईँको कुन जिल्ला हो?
मेरो गोर्खा हो।
गोर्खामा तपाईँको जग्गा छ होइन, सुन्नुहोस् है, गोर्खामा तपाईँको जग्गा छ, छिमेकीले मेरो जग्गा मिचो भन्नलाई तपाईँले प्रमाण देखाउनु पर्छ पर्दैन?
हजुर हजुर
के के मिचो भनेर एकछिन एकछिन चाहियो होला नि त केही प्रमाण त होइन।
हजुर, देखाउनु हो हो।
तपाईँले यो छ, यसरी छ, नक्सा यो हो, यहाँबाट नापी गरौँ, अनि हो त्यो नापी गर्नु पऱ्यो नि त उसले पनि देखाउनलाई त। मेरो यहाँ मिचिएको छ भन्नलाई त पहिला 10 गजाहरू कहाँ थिए, इतिहासमा जानु पऱ्यो, सर्वेयरहरूको कुराहरू हेर्नु पऱ्यो, अनि सीमाविदका कुराहरू सुन्नु पऱ्यो। त्यो भएको कारणले तपाईँले प्रधानमन्त्रीजीले कूटनीतिक रूपमा आह्वान गर्नुभएको, ढोका खोल्नु भएको त्यो भनेको। तर इन्डियाले त्यसरी बुझाइ गर्यो, त्यहाँको मिडियाहरू, त्यो गोदी मिडियाहरू, त्यो किसिमका मिडियाहरूले प्रचारबाजी गरेका हुन्।
एसडी मुनिले त बधाई नै दिए।
त्यहाँका जिम्मे एसडी मुनि भनेको त त्यो त बाबुरामभन्दा झल्ला मान्छे हो, त्यो कुरै नगरौँ। त्यो तिनको कुरा गरेर तपाईँ नेपाल भारतको सम्बन्धलाई मूल्याङ्कन गर्न थाल्नुभयो भने त मिल्दै मिल्दैन नि होइन, त्यो मिल्दैन। त्यसकारण मुख्य कुरा के हो भने कूटनीतिक ढोका खुल्ला गरेको हो क्या बालेनले, यो चाहिँ बुझौँ, यति बुझौँ हामी। हामीलाई त्यो जग्गा कहाँ के छ त्यो बुझेर ए यहाँ यति चाहिँ मिचेको रहेछ भनेर गएर नापेर फिट लाएर नापेर बालेन प्रधानमन्त्रीज्यूले त्यहाँ बोल्नु भएको होइन। त्यो कूटनीतिक ढोका खुल्ला भयो है, अब आउनुहोस् वार्ता गरौँ भने हो।
होइन सर, यति बेला जस्तो यो नि एउटा प्रश्न सर एकछिन, जस्तो यति बेला चाहिँ भारतको सिमाना नेपालले मिच्या छ भनेर चाहिँ एउटा ठुलो झुन्ड नै लागेको छ पुष्टि गर्नलाई, एउटा कुतर्कको सीमारेखा नै पार गरिसकेका छ।
सर यही बिचमा नेपालकै मिडियाहरू लागेका छन्,
जसरी पनि भारतलाई नेपालले भारतको जग्गा चाहिँ मिचेकै छ भनेर पुष्टि गर्न लागेका टोलीहरू छन् नि सर, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ? ती राष्ट्रघातीहरूलाई चाहिँ के भन्नुहुन्छ सर तपाईँ?
तिनीहरूलाई त
तिनीहरू राष्ट्रघाती नै हुन् सर, के भन्नुहुन्छ तिनीहरूलाई?
ती राष्ट्रघाती होइन, आइक्यू लेभल कम भएका मानिसहरू हुन् तिनीहरू।
बालेनकै चेलाहरू परे भन्नु पर्यो नि।
तिनीहरू आइक्यू लेभल नभएका हुन्। किनभने नेपालले भारतको सीमा मिच्यो भन्ने कसले भन्ने हो के, भन्ने कसले हो? सीमाविद भोलि सर्वेक्षण गरेर पुरै पुरा हिस्ट्री हेरेर पुरा गर्ने होला नि त, मूल्याङ्कन त त्यसरी हुने होला नि त। तपाईँ र मैले, तपाईँलाई के थाहा छ सीमाको बारेमा, मलाई के थाहा छ हाम्रो सीमा कहाँ पर्छ भनेर अहिले मलाई सोध्यो भने पूर्व मेचीदेखि पश्चिम महाकाली त्यत्रो लामो बोर्डर छ, त्यहाँ कहाँ कहाँ हाम्रो सिमाना पर्छ भनेर मलाई न थाहा छ न तपाईँलाई थाहा छ होइन।
होइन, अहिलेको प्रधानमन्त्री बालेन शाह हिजो महानगरमा हुँदा, काठमाडौँ महानगरको प्रमुख हुँदै गर्दाखेरि उहाँले ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, कति नै राष्ट्रवादी उभार ल्याउन त्यो राख्नु भनेर चर्चा पनि भयो। अनि हिजो ग्रेटर नेपालको नक्सा चाहिँ किन उहाँले थाहा नपाएर राख्नुभयो त्यति बेला? अहिले पनि अस्ति भर्खर प्रधानमन्त्री भएपछि मात्रै मैले ए हामीले पनि भारतको सीमा मिच्या रहेछ भनेर यस्तो नालायक जवाफ दिने नि प्रधानमन्त्री हुन्छ?
नालायक जवाफ पनि भन्न मिलेन, अलिकति मिलेन, तपाईँ एग्रेसिभ हुनु भएन।
नालायक नै हो नि यो।
यो राष्ट्र बेच्नुभन्दा बढी नालायक के होला सर?
केलाई राष्ट्र?
यो राष्ट्रघातभन्दा ठुलो नालायक के होला भन्नुहोस् त?
अब पहिला मेरो कुरा,
योभन्दा ठुलो राष्ट्रघात केही छ र?
यो राष्ट्रघातै होइन, कूटनीतिक ढोका खुल्ला गरेको भनेको छु मैले।
होइन, युरोपियन
म तपाईँ
त्यसो भए सर एउटा प्रश्न यहाँनिर जोडेँ मैले।
मुलुकमा त सर फाँसी हुन्छ सर।
यो हेर्ने दृष्टिकोण फरक पर्या हो होइन।
त्यसो भए बालेन्द्र शाहले संसदमा अब केही दिनपछि लेन्डुप दोर्जी जस्तो दुई तिहाई बहुमत छ हाम्रो, अब भारतलाई बुझौँ प्रान्त बनाऊ भन्यो भने पनि तपाईँ ओके भन्नुहुन्छ? त्यसो भए हामी त अहिले पनि बसेका छैनौँ नि, अहिले पनि विद्रोह गरेर हामी
तपाईँ चुप लागेर बस्नुहुन्छ त त्यो बेला? हो, यो रखवाली त हामीले नि गर्ने होला नि त।
गरिरहेछौँ, तर तपाईँहरूले किन त्यसलाई पल्ला राख्नु भएको छ भन्ने कुरा हो कि?
हामीले अब कुनै कुनै सम्झौताहरू, कुनै काहीँ सही सिग्नेचर काहीँ केही गरेको छ? हाम्रा सांसदहरूले कहाँ दिएको जवाफ हो त्यो?
नेपालको सर्वमान्य सर्वसार्वभौम सबभन्दा ठुलो संस्था भएको संसदमा सांसदहरूको अगाडि
कसलाई दिएको? कसलाई दिएको हो? हाम्रा सांसदहरूलाई जानकारी दिएको।
त्यो इन्डियाको डकुमेन्टेसन छ सर।
हाम्रा सांसदहरूलाई के जानकारी दिएको हो भने यस्तो किसिमको हुनसक्छ, वार्ता गर्छौँ हामी, वार्ता गरौँ भन्ने हो, हैन? वार्ता गर्ने पोजिसनको कुरा हो त्यो, ढोका खुला हो, वार्ताको ढोका खुल्ने भनेको हो त्यो। त्यो भनेको कस्तो
कस्तो खालको वार्ता हो भन्नु खोजेको क्या?
कुतर्कको सीमारेखा पनि त नाग्नु भएन होला नि त सर, त्यस्तो कुरा गर्ने हो भने त।
त्यत्रो लामो सेन्टेन्स बोलेको छ, नेपालले पनि भारतको सीमा मिचेको रहेछ, भारतले मिचेको छ, प्रष्ट रूपमा
प्रधानमन्त्रीले अब कहाँको मिच्या भनेर देखाउनु
होइन,
भनेको छ नि सर।
पर्यो नि अहिले। हेलो,
मिचेको छैन भनेर तपाईँलाई थाहा छ त? काहीँ हामीले मिचेको छैन, हाम्रा मान्छे केही भएको छ कि छैन भने तपाईँलाई थाहा छ त?
इन्डियाले किन
ज्ञान छ कि छैन पहिला? हामीलाई छ त अहिले कसैलाई?
प्रमाण दिन सक्नु पर्यो
एकछिन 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 एकछिन
सर, इन्डियाले मिचेको थाहा छ नि
तपाईँको तर्क।
एकछिन एकछिन पहिला हामीले के बुझ्नु पर्यो भने हामी कसैलाई पनि थाहा छैन कि मिचिएको छ कि छैन।
तपाईँलाई? इन्डियाले मिचेको छ भन्नुभयो अहिलेसम्म?
पहिला कुरा त के बुझ्नु पर्यो, हामीलाई थाहा छैन के। थाहा नभए तपाईँ पनि अहिले बोल्दै हुनुहुन्छ, थाहा नपाएको विषयमा जबरजस्ती मिचेको छैन भन्दै हुनुहुन्छ, अनि उहाँले पनि मिचेको छ भन्नुभयो, थाहा पाएर बोल्नुभयो कि नथाहा पाएर बोल्नुभयो? हामीले त फेरि त्यसको स्पष्टीकरण त दिनुभएको छैन उहाँले, होइन?
होइन पुण्य प्रसाईज्यू, तपाईँले के भन्नुभयो भने अघि भन्नाले प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको कुरा चाहिँ जसरी अहिले आइरहेको छ क्रस बोर्डर अकुपेसनको कुरा सीमामा होइन, नदीको धार परिवर्तन हुँदाखेरि यताको भूमि उता, उताको भूमि यता परेको त्यो कुरा भनेर अहिले चर्चा भइरहेको त्यो पनि होइन भन्नुहुन्छ। वास्तवमा नेपालले भारतको सीमा मिचेको चाहिँ कहाँ रहेछ त तपाईँको?
हो, यही त तपाईँहरू हामीलाई कसैलाई पनि थाहा छैन त। अब खोजौँ भनेको क्या, वार्ता गरौँ, टेबलमा बसौँ, कहाँ कहाँ के के छ,
बालेनलाई थाहा छ कि छैन भन्नु बालेनले चाहिँ
होइन, फेरि भारतले फेरि 27वटा नेपाली जिल्लाहरूको 30 ठाउँमा भूभाग लुटेको छ भन्ने कुरा त फेरि थाहा छ नि सर सबैजनालाई, तपाईँलाई पनि त्यो जानकारी त होला नि त।
रहेनछ भने त सकियो नि त। हो त्यो यस्तो मैले अघि मैले के भने यहाँहरूलाई, तँ चाहिँ चोर होस्, तैँले चाहिँ 27 ठाउँमा मिचेको रहेछस् होइन, तँ फटा रहेछस्, वार्तामा बसौँ भन्दा कोही पनि वार्तामा बस्दैन, समस्या सधैँ रह्यो।
तर नेपालले चाहिँ कहाँ लुटाएर छ भारतको?
सबै समस्या सधैँ राखेर जुन पुराना पार्टीहरूले समस्या सधैँ राखेर अनि त्यो समस्यामाथि राजनीति गरे, हामी पनि त्यस्तै गर्ने हो कि सुल्झाउने हो त? जस्तो बङ्गलादेशले बोर्डरका समस्याहरू सुल्झायो नि, बङ्गलादेशले पनि त मिचाएर छ नि त केही त। सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, यो मोडेल भनेको बङ्गलादेश र इन्डियाले जुन मोडेलमा समस्या समाधान गरे त्यो मोडेलमा नेपाल र इन्डियाले पनि समस्या समाधान गर्नुपर्छ भन्ने बालेन शाहको आकाङ्क्षा होला जस्तो मलाई लाग्छ वार्ताबाट।
प्रधानमन्त्री बसेको व्यक्तिले त्यस्तो दियो सर होला भन्नुभयो यहाँले।
है होला, म त उहाँको अब उहाँको कुरा त म कसरी भन्न सक्छु त भोलि? मैले त यो
तर भारत जस्तो देशलाई चाहिँ थाहा छैन होला त यो कुरा। वार्ताको टेबललाई ल्याउनकै लागि त्यस्तो डिप्लोमेसी अप्नाएको भनेर उनलाई चाहिँ शङ्काको सुविधा दिइराख्दाखेरि यो भने पनि नभने पनि हामीले यति मिचेको थियौँ भन्ने कुरा त भारतलाई पहिल्यै थाहा छ।
अहिलेसम्म स्वीकारेको छैन।
तब यो भारत वार्ताको लागि तयारै हुँदैन भने अनि जे भने पनि के अर्थ?
जस्तो संसारको हो त्यो अब के गर्ने त ल? अब वार्ता ल तयार भएन इन्डिया, अब एकछिन एकछिन, अब वार्ताको लागि इन्डिया तयार छैन, के गर्नुहुन्छ ल? कसैले यो समस्याको समाधान बताउनुहोस् ल, एकजनाले मात्रै बताउनुहोस् त। अब वार्ता गर्दिनँ भनौँ, जसरी ओलीको पारामा ओलीलाई बोलाउँदा पनि बोलाएनन्, ओलीसँग वार्तै गरेनन्, त्यसरी नै बालेनसँग वार्तै गर्दिनँ भन्यो भने तपाईँसँग समस्याको समाधान के छ ल?
आवाज
कोहीसँग छ?
आवाज त उठाइराख्ने हो नि, त्यसको अर्थ आवाज उठाइराख्ने, तर त्यो बालेन शाहले जस्तो नेपालले पनि भूमि मिचेको भन्ने चाहिँ होइन।
उठाइरहने, आफै आवाज उठाइरहने हो नि सर। नेपालले मिचेको छ भनेर
अनि कहिलेसम्म
के हो भने एउटा कुरा
कुनै पनि नेपालले मिचेको छ
आवाज उठाउने?
यो चाहिँ फेरि यो चाहिँ के भने कसै
भन्दा कहाँबाट मिच्यो सर?
समस्या समाधान भयो त?
छिमेकीले कुनै आफ्नो घर तोड्न आएछ भने उसले चाहिँ त्यो घर तोड्नको लागि के सामान छोडेको छ भने ए तेरो पनि सामान यता छ है भने जस्तै हो क्या यो चाहिँ। अनि त्यो
त्यो होइन।
सर एउटा क्वेसन यहाँ, मुकुल ढकालले राजसभा छोड्दाखेरि अथवा राजसभाले कारवाही गर्दाखेरि यो राजसभाले चाहिँ भारतलाई बुझाउँछ नेपाल, त्यो रवि लामिछानेले वार्ता पनि गरेको छ यो विषयमा भन्ने कुरा प्रसङ्ग उठाएको थियो।
त्यसरी के त्यो
अहिले त्यो सान्दर्भिकता त्यो आउँदैछ नि, यो रियालिटी आउँदैछ, के हो खास?
यो देश सयौँ वर्षदेखि हाम्रा पुर्खाहरूले जोगाउँदै अब अहिले हाम्रो पालोमा हाम्रो जिम्मामा आएको छ यो देश, होइन? यो देश तपाईँको बालेनले, रविले, कुनै माइका लालले यो देश बेचेर कसैलाई जिम्मा लाएर जिम्मा लाग्छ भन्ने भ्रममा नपर्नुहोस्। बालेनले कसैले देश बेच्न आँट्यो भने त्यो बेला पुण्य प्रसाई पनि छ, त्यहाँ पुण्य प्रसाई निस्किन्छ नि।
तपाईँले यत्रो समर्थन गरिराख्नु भएको छ,
त्यसकारण तपाईँहरू के भ्रममा नपर्नुहोस् भने कुनै एउटा मान्छेले देश बेचिदिन्छ र अनि देश बिक्री हुन्छ, म इन्डियन हुन्छु भन्ने भ्रम पहिला फाल्नुहोस्। त्यो होइन, त्यो सम्भवै छैन। नेपाल कहिले कसैले छुन सक्दैन, यो कहिल्यै गुलाम नभएको देश हो, त्यो शक्ति त्यति शक्तिशाली देश हो यो। त्यसकारण कसैले बेचेर बेचिँदैन। र अहिलेको नयाँ शक्तिहरू जो मान्छेले यत्रो जनताको भावना आएर भावना जितेर जसलाई राजनीतिभन्दा, जसलाई प्रधानमन्त्री पद राजनीतिभन्दा जो देशको सिस्टम सुधार्न भनेर लागेको छ एउटा युवा, त्यो युवाले देश बेच्छ भनेर कुन माइकालालले पत्याउँछ, कुन गोरुले पत्याउँछ? पत्याउँदैन। हिजो ओलीले गर्थ्यो होला सत्ताको लागि, हिजो प्रचण्डले गर्थ्यो होलान्, हिजो शेरबहादुरले गर्थ्यो होलान्, महाकाली बेचेका उनीहरूले रातो कार्पेटमा रातो कार्पेट ओछ्याएर लगेर यिनीहरूलाई महाकाली लागेको।
अब उठ्नुभयो क्या सर, नपत्याउने चाहिँ गोरु जस्तो हुन थाल्यो क्या अब।
त्यसकारण त्यो भ्रमबाट तपाईँहरू पहिला मुक्त हुनुहोस्।
यो शक्ति, यो युवा शक्ति भनेको हामी नेपालीहरूको भावना अनुसारको शक्ति हो। त्यसकारण
बालेन शाहको अभिव्यक्ति नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तै भएन त? अब के होला त नाङ्लो ठटाएर हात्ती तर्सँदा?
यो अनुरोध हो के, यो के हो भने हाम्रो जस्तो सानो कन्ट्रीले के गर्ने त भन्दाखेरि अनुरोध गर्ने हो। हामीले के गर्ने, आउनुहोस् वार्ता गरौँ भन्ने हो। ल भिडौँ न त, तपाईँहरू कतिजना तयार हुनुहुन्छ? ल नेपालको सेनालाई शक्तिशाली बनाऊ। यो त मैले सुरुमा पहिला लिपुलेखको कुरा आउँदै भनेको थिएँ त, नेपालको सेना शक्तिशाली बनाऊ, नेपाललाई हात हतियारहरू किनौँ, अब एक वर्ष विकासै नगरौँ, हात हतियार किनौँ नि त, तपाईँहरू राजी हो? शिक्षामा एक रुपियाँ पनि लगानी नगरौँ, बाटा पनि नबनाऊ, अब हामी ड्रोन ल्याउँ अनि बन्दुक राम्रा राम्रा उता जे जे ल्याउन सकिन्छ क्षेप्यास्त्रहरू उताबाट ल्याउँ अनि तयार हौँ, लिपुलेखमा हान्न थालौँ। त्यही हो त गर्ने, होइन होला नि त। हामी त्यो सक्छौँ त, टिक्छौँ त, कति दिन टिक्छौँ त त्यो गर्न?
होइन, भूमि बचाउनु त लड्नु पनि त पर्यो, राज्यको पोलिसी हो भने त नागरिक तयार हुनु परिहाल्यो।
टिक्दैनौँ, टिक्दैनौँ। हो, नागरिक तयार हुनु पर्यो, तर कुन बेला भने त्यो अन्तिम लास्ट आवरमा हो। त्यो अन्तिममा विकल्प छैन, अब के मर्नुपर्ने भन्दा अर्को विकल्प छैन भनेपछि त्यसबाट आउँछ त्यो बन्दुक उठाउने, के उठाउने भन्ने कुरा, शक्ति प्रयोग गर्ने हामी पनि त्यत्तिकै गर्ने होइन। जुन इरानले लडिराखेको छ अहिले, इरानलाई सखाप पार्न त संसार लागेको थियो त। तपाईँ इरानलाई त्यो कन्ट्रीलाई सक्नलाई रोम लाग्यो, रोम सकियो, तर इरान सकिएन नि। तपाईँको अलेक्जेन्डरहरू सकिए, त्यो केही समय लियो तर पनि सकिएन नि त इरान त। जुन नागरिकमा इच्छा शक्ति छ भने, यो देशप्रति प्रेम छ, म यो देश जसरी पनि जोगाउँछु भन्ने नागरिकमा इच्छा शक्ति छ भने त्यो इरान बन्छ, त्यो देश कहिल्यै पनि सकिँदैन। यो त्यसकारण पहिला तपाईँ र हामी शक्तिशाली बन्ने हो, तपाईँ र हामीले दृढ इच्छा शक्ति राख्ने हो, यो देशको रक्षा म गर्छु भन्ने भावना हामीले राख्ने हो। कुनै एउटा प्रधानमन्त्रीले यो देश रक्षा गर्छ भनेर तपाईँ भ्रममा नपर्नुहोस्। देश तपाईँ हामी जनताले रक्षा गर्ने हो, हामीले नै गर्छौँ। धन्यवाद।
हस्, गरौँ गरौँ जति सक्दो।
ल, thank you, thank you.